मान्छेलाई पनि गाह्रो भइरहेछ।
सर, त्यस्तो होइन सर, त्यस्तो होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ।
सबैलाई बोलाउने, गाउँ भेला गर्ने, के छ यहाँको को हुनुहुन्छ यहाँ वडा अध्यक्षहरू अब मान्यजनले उहाँहरूलाई भेला गरेर हामी समाधान। असाध्यै मनपर्छ होइन मलाई बहिनीले चाहिँ अघि यहाँ फोन रेकर्ड पनि छ मसँग।
हजुर।
सर म जहिले बिहान कलेज जाने आउने क्रममा जहिले एकजना दाइले चाहिँ मलाई बाटो छेक्ने, अनैतिक व्यवहारहरू गर्ने, मुख छोड्ने, ढुङ्गा हान्ने, जिस्क्याउने भन्ने कुराहरू गरे हो मलाई।
होइन सर, होइन होइन, मैले अहिलेसम्म त्यस्तो व्यवहार गरेको छैन।
बहिनी के हो खासमा
होइन, त्यस्तो चाहिँ होइन सर,
होइन सर, जहिले पनि मलाई कलेज जाँदा आउँदा बाटोमा जहिले जिस्काउनुहुन्छ, नराम्रो व्यवहारले, नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ जहिले पनि।
भन त?
सर, एकचोटि त मलाई हातपात पनि गर्न खोज्नु भएको हो।
हो
साले तैँले गर्दामा हामी जस्तो सिधा मान्छेलाई पनि गाह्रो भइरहेछ।
होइन होइन सर, यो उहाँले झुट बोल्नु सर। सर होइन त्यस्तो होइन सर, त्यस्तो होइन सर, त्यस्तो होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ।
हो,
म चाहिँ उहाँलाई चाहिँ असाध्यै मन पराउँछु, त्यही कारणले चाहिँ।
सर, मैले झुट बोलेको होइन, जहिले पनि कलेज जाँदा आउँदा यहीँ बाटोमा बस्नुहुन्छ, जहिले पनि जिस्काउनुहुन्छ।
मन परायो भन्दा पनि यस्तो जङ्गलमा आएर उ गरेर बस्दिने।
यो बहिनीले झुट बोल्छ, झुट बोल्छ। कलेज आउने जाने पढ्ने मान्छेले बिना काम छैन, काम छैन उसको, पढ्ने काम छैन, त्यतिकै आएर के हामीलाई यहाँ टाइम पास गर्न बोलाउँछ? झुट बोल्छ भन्छौ तिमी अझै?
होइन सर, मलाई फसाउनु खोजेको होला, त्यस्तो चाहिँ होइन।
कस्तो फसाउन खोजेको?
म उसलाई चाहिँ भित्रदेखि नै मन पराउँछु कि सर, त्यही भएर चाहिँ म।
अनि मन पराउँछु भन्दैमा मन पराएको चिज सबै चिज पाइन्छ, पाइन्छ।
होइन, त्यो त पाइन्छ भन्ने नै त छैन, भए पनि।
अनि किन ढुङ्गा हान्ने, जिस्क्याउने, किन बाटोमा तिमीले हात छुन पनि खोज्यो?
छैन छैन सर, छैन छैन, त्यस्तो छैन सर।
मिल्छ? छुन मिल्छ?
सर, छुन मात्रै, मलाई त एकचोटि हातपात पनि गर्नुभएको।
छुन मिल्छ?
म
हातपात गर्यो अरे, हातपात गर्यो, हातपात गर्ने हातले होइन, हातपात गरे, अझै हाँस्दैछ।
झुट नबोल त तिमी, झुट नबोल त सर। होइन, त्यस्तो होइन, त्यस्तो नराम्रो व्यवहार गरेको छैन सर। मैले
नराम्रो व्यवहार नगरेको भए तँ यहाँ एकान्तमा किन यसरी बस्छस्?
कति कति समय जस्तो भयो बहिनी यस्तो गरेको?
मलाई ऊ असाध्यै मनपर्छ, त्यही भएर।
धेरै टाइम भइसक्यो सर, मैले त अहिले त अति भएर भनेको।
मन परेपछि सबै ऊ गरेर पाउँछ, उसको बाबुआमालाई माग्नु जानु सक्दैनस्?
धेरै टाइम भइसक्यो, 2-3 महिना जति नै भइसक्यो। जहिले कलेज आउँदा जाँदा यहीँनिर बस्नुहुन्छ, जिस्काउनुहुन्छ, हातपात गर्न खोज्नुहुन्छ,
2-3 महिना जति भयो।
तेरोमा
नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, नराम्रो व्यवहार गर्न खोज्नुहुन्छ।
सर नहान्नु सर, त्यस्तो नराम्रो गरेको छैन सर मैले।
अनि तिमीले तिम्रो बुवा आमा दाजुभाइहरू कसैलाई भनेन, सेयर गरेन यस्तो कुराहरू? के अप्ठ्यारो लाग्यो त भने कि के हो भने त?
घरमा एउटा बुढी आमा त हुनुहुन्छ सर, कसलाई भन्नु?
हेर त, अनि यस्तो बिजोग यस्तो तरिकाले गर्ने हुनुपर्ने हो त? ल त्यतिकै त भएन। यहाँ बस, यहाँ बस, एकछिन त्यहाँ बस।
सर नहान्नु सर।
तिमी परिचय गरिदेऊ, नाम के भन्नु त?
मेरो चाहिँ सोमबहादुर आले हो, घर चाहिँ मेरो टाढी चितवन।
टाढी चितवन। यहाँ के गर्छौ तिमी?
हाल चाहिँ यहाँ माथि चाहिँ म चाहिँ घर बनाउने काम गर्छु।
घर बनाउने मिस्त्री कि ठेकदार?
हजुर, ठेकदार हो।
ठेकदार।
हजुर,
मान्छेको गाउँमा आएर
नाम के भन्नुभयो अरे? के आले भन्दै हुन्थ्यो? दर्शकबिन हामी यतिखेर यहाँ अन the spot हामी ठाउँमै छौँ, उहाँसँग कुराकानी गरिरहेको छौँ। अनि कति भयो यस्तो भयो? बहिनीले भन्यो 2-3 महिना जति भयो अरे।
त्यस्तै म यहाँ आएको पनि त्यही 2-3 महिना भयो होला। म आएदेखि नै उसलाई चाहिँ सर
तिमीले बाटो छेकेको हो?
बाटो छेकेको होइन सर, म यहाँ बसेर चाहिँ उसलाई चाहिँ मन पराएको चाहिँ एकदमै हो, बाटो छेकेको होइन।
जसो बहिनीलाई बहिनी मन परेको हो, बहिनीलाई मन पराएको हो, मन पराएको हो, बाटो छेकेको होइन, ढुङ्गा हानेको जिस्क्याएको होइन, हात छुन लगाएको होइन, होइन भने यत्रो समय भइसक्यो, यत्रो समय भइसक्यो, यहाँ गएर बस्छ, बाटो चाहिँ ढाँट्छ, अझै झुट बोल्छ, साफ साफ देखेर झुट बोल्छ।
होइन होइन, त्यो होइन, होइन त्यो होइन सर, होइन सर, सर होइन सर,
तँलाई मासले तँलाई
चस्मा लाएर बाटो छेकेर ठेकदार भनेको छ, काम गर्न छोडेर कलेज जाने आउने चेलीबेटीलाई जिस्क्याएर बस्ने, छोरा बस्ने, लाज लाग्दैन यो उमेरमा?
मान्छेको त्यही पनि मान्छेको गाउँमा, तेरो गाउँमा यसो गरे के हुन्छ है मासले?
यो उमेरमा लाज लाग्दैन? यो लाज लाग्दैन?
सर नगर्नु सर, सर नगर्नु सर,
बहिनी ननाटी भन, अरू के के गर्छ?
अच्काइदिनु सानो
यहाँ माथि आइसक्यो, मैले सामान सबै रेडी गर्नु ल।
जहिले पनि नराम्रो व्यवहार गर्नुहुन्छ सर,
जहिले पनि नराम्रो व्यवहार गर्छ, यसलाई यतिकै
ठिक गऱ्यो बहिनी हामीलाई बोलाएर।
जहिले हातपात गर्न खोज्नुहुन्छ, जहिले कलेज जाँदा आउँदा यहीँनिर बस्नुहुन्छ, जहिले जिस्काइरहनुहुन्छ। एकचोटि त हातपात पनि गर्नुभएको हो।
हातपात नै गरे आएर त यसले, त्यसलाई त कामै छैन नि यो मान्छेलाई यतिकै त यसलाई छोड्नु हुँदैन।
तेरो हात भाँच्यो, तेरो हात भाँच्यो साले?
सर नगर्नु न
सालेलाई
एकछिन सर, अब यसलाई के गरौँ, बोलाएर उता लिएर जाउँ कि?
यसलाई यहाँ कहाँ छ यस्तो पुलिस चौकीहरू, त्यहीँ लगेर यसलाई ठेगाना लगाउनु
ए भाइ अबदेखि यस्तो हरकत गर्छौ गर्दैनौ?
सर, अबदेखि गर्दैन।
गर्दैनौ भने त गरे रहेछ नि त। मलाई किन गरेको होइन भनेर हालिस्?
ल।
किन गरे होइन भनेर हालिस्?
होइन सर, मैले भनेको अबदेखि अब यसरी आएर चाहिँ के अरे बाटो ढोक्ने काम चाहिँ गर्दिनँ भनेको।
कति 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 भयो एज, उमेर कति भयो तिम्रो?
मेरो भयो
भन् छिटो।
27 वर्ष भयो
27 वर्ष भयो।
यस्तो 27 वर्ष यो नानी भर्खर कलेज पढ्दैछ, तँलाई यसो गरेर लाज लाग्दैन साले बाटोमा बसेर जिस्काउनुलाई? तेरो घरको दिदीबहिनीलाई यसरी जिस्कायो भने के हुन्छ? तँ चुप लागेर बस्छस्?
घर चाहिँ कहाँ नानी?
सर। मैले त्यस्तो
नानीको
तपाईँ पनि यहीँको हुनुहुन्छ होइन दाइ?
नराम्रो नियतले जिस्काएको होइन सर,
यहाँको मलाई
होइन, तपाईँलाई खिचिदिनु, म त तपाईँको आवाज मात्रै लिन्छु ल, तल खिचेर ल।
म उहाँलाई भित्रदेखि नै मन पराउँछु सर।
के अरे यो नानीको घर चाहिँ कहाँ हो?
यो नानीको घर यहीँ तल रहेछ। यहाँ के भएको? तपाईँ यहीँको हो स्थानीय?
म यहीँको हो।
खासमा के भएको रहेछ भने यहाँ सुन्नुहोस् है, तपाईँ पनि देख्ने एउटा यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। यो बहिनी कलेज आउँदो जाँदो गर्दो रहेछ,
हेर्नुहोस्, मैले देखाएको चाहिँ छैन।
कलेज आउँदो जाँदो रहेछ। यसले जहिले बस्ने, बाटो ढुक्ने, जिस्क्याउने काम गर्दो रहेछ।
म भर्खर मलाई चाहिँ लाग्छ
जिस्किएको छैन है बाटो।
बाटोमा
मैले तपाईँको आवाज मात्रै लिन बुझ्न मात्रै खोजेको। जहिले अनि जिस्क्याउने, अनैतिक व्यवहार गर्ने, हर एकचोटि त्यो हातसाथ पनि समातेर तान्न खोज्ने, के के गर्ने कामहरू गरेर यो राम्रो हो त दाइ? भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, तपाईँ देख्नुहुन्छ के भन्नुहुन्छ?
राम्रो नहुने हो होइन। तिम्रो घर चाहिँ कहाँ हो नानी?
बहिनीको घर
मेरो घर यहीँ छ।
यहाँ तल कसको छोरी हो तिमी?
श्यामको छोरी
कसको?
खै श्याम भन्दै हुनुहुन्थ्यो, श्यामको छोरी हजुरआमा एक्लै हुनुहुन्छ अरे।
ल यसो ल हजुरआमा एक्लै चिन्नुहुन्छ तपाईँ यो ठाउँमा?
के यो श्याम महतको छोरी तिमी?
अँ वाइ वाइ वाइ
कुन चाहिँ छोरी तिमी?
ल यसो गरौँ,
हो।
कान्छी।
कान्छी।
यसो गरौँ ल, यो मान्छेलाई यतिकै चाहिँ भएन होइन, यो लिएर जाउँ, माथि लिएर जाउँ,
मैले त आजै देखेको।
उठ उठ।
समाउनु समाउनु यसलाई माथि लगेर कुरा। ल हिँड बहिनी, टेन्सन गर्नु पर्दैन, अब चाहिँ हामी छौँ।
अनि सबैले बोलाए भइगयो त अनि।
यसलाई लगेर हजुर अब बोलाउने, माथि लगेर अब सबैलाई बोलाउने, गाउँ भेला गर्ने, के छ यहाँको, को हुनुहुन्छ यहाँ वडा अध्यक्षहरू, अब मान्य जान्ने उहाँहरूलाई कुरा गरेर हामी समाधान, समस्याको समाधान गर्छौँ।